यसपालिको दशैंमा यो 5 राशि हुने व्यक्तिहरूलाई धेरै शुभ हुनेवाला छ, धेरै राम्रो हुनेवाला छ। आर्थिक स्थिति, धन सम्बन्धित स्थिति पनि धेरै राम्रो रहन्छ। वैदेशिक यात्राको पनि शुभ योग छ। व्यवसायमा पनि अहिलेसम्म घाटा भइराखेको थियो भने यो दशैंबाट चाहिँ हजुरहरूलाई एकदमै ग्रह गोचरको शुभ योग देखिन्छ। शिक्षाको क्षेत्रमा पनि धेरै राम्रो हुनेवाला छ। स्वास्थ्यमा पनि सुधार आउँछ। परिवारमा माङ्गलिक कार्यहरू हुन्छन्। पहिलो राशि मेष राशि। धनको कारक बृहस्पतिको लाभ भावमा दृष्टि छ। बुध र सूर्यको स्थिति पनि एकदमै शुभ छ। शुक्र ग्रहको पनि लाभ भावमा दृष्टि छ। धन कमाईको लागि धेरै राम्रो छ। केही धन खर्च भए पनि कमाई चाहिँ भइरहन्छ। दोस्रो राशि रहेको छ वृष राशि। लाभेश बृहस्पति ग्रहको धनभावमा गोचर छ। लाभ भावमा चाहिँ शनि ग्रह स्थित हुनुहुन्छ। सुस्त सुस्त भए पनि धन चाहिँ आइरहन्छ र बचत पनि धेरै राम्रो हुन्छ। मंगल ग्रहको द्वादश भावमा दृष्टिले केही खर्च त गराउँछ तर इन्कम पनि भइरहन्छ। तेस्रो राशि रहेको छ सिंह राशि। आय भावमा स्थित बृहस्पति ग्रहले राम्रो इन्कम गराउँछ। धन भावमा शुक्रको स्थिति, बचत पनि धेरै राम्रो हुन्छ। बृहस्पति र शुक्रको चाहिँ एकदमै राम्रो सपोर्ट छ, धेरै राम्रो हजुरहरूलाई हुन्छ। चौथो राशि रहेको छ तुला राशि। आय सूर्य ग्रह चाहिँ द्वादश भावमा स्थित छन्। धन खर्च त हुन्छ तर शुक्र ग्रहको चाहिँ आय भावमा स्थिति, धन कमाई पनि धेरै राम्रो हुन्छ। धनेश मंगलको लग्नमा गोचर, बचत गरेर राखेको धनहरू सुरक्षित रहन्छ। पाँचौं राशि रहेको छ कुम्भ राशि। मेष, वृष, सिंह, तुला र कुम्भ राशि यसपालिको दशैंमा यो 5 राशिलाई धेरै शुभ छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि पनि धेरै राम्रो छ। बृहस्पति शुक्रको अत्यन्तै राम्रो पोजिसन, ग्रह गोचरहरूको प्रभावले हजुर 5 राशिहरूलाई धेरै राम्रो हुन्छ। हजुरहरूले चाहिँ मेहनत पनि गर्नुपर्ने हुन्छ। सङ्घर्ष गर्दै जानु होला, भाग्यको सपोर्ट हजुरलाई मिल्नेछ। मेष राशि हुने व्यक्तिहरूले चाहिँ मङ्गलबारको दिन गहुँको दान गर्नुहोला। यो पाँचौं राशि हुने व्यक्तिहरूले नियमित रूपमा सूर्यलाई जल चढाउनु होला। वृष राशि हुने व्यक्तिहरूले शुक्रबारको दिन चामलको दान गर्नुहोला। सिंह राशि हुने व्यक्तिहरूले चाहिँ आइतबारको दिन तामा र गहुँको दान गर्नुहोला। तुला राशि हुने व्यक्तिहरूले चाहिँ शुक्रबारको दिन चामलको दान गर्नुहोला। कुम्भ राशि हुने व्यक्तिहरूले शनिबारको दिन कालो कपडा, कालो तिल, तोरीको तेल, फलामको हतियार, मासको दाल हजुरहरूले दान गर्नुहोला र आफ्नो कामहरू चाहिँ मेहनतसँग, सङ्घर्षसँग गर्नुहोला। र कुनै पनि कामहरूको स्टार्टिङ गर्न खोज्नु भएको छ भने हजुरहरूले गर्न सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ अत्यन्तै लाभ हुन्छ। सङ्घर्ष चाहिँ गर्नुपर्छ, सङ्घर्षको परिणाम चाहिँ मिल्नेछ। भाग्यले सपोर्ट हजुरलाई गर्नेछ। धन्यवाद।